आन्टी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर बाबु, सन्चै छु।
स्वास्थ्य ठिक छ?
ठिकै छ।
घरतिर अनि बच्चा बच्ची घर परिवार सबै आराम हुन्छ, बहिनीहरू
सबैको प्रार्थनाले अहिलेसम्म राम्रै छ।
सबै हुन्छ?
हजुर।
आन्टीसँग म विशेष कुराकानी गर्नु कारण अनि तपाईँले यो व्यवसाय कसरी चलाइराख्नु भएको, कहिलेबाट गर्नुभयो होइन, खास घर चाहिँ कहाँ हो, जुम्लामा यो व्यवसाय गरेर कति वर्ष भयो, यस्तो विषयमा एउटा कथा निर्माण गर्दैछु क्या। अनि त्यस कारणले गर्दा कुटिरो मिडिया भन्ने थाहा पाउनु भएको छ नि, त्यसमा पोस्ट हुन्छ। अनि यसमा चाहिँ हजुरका छोराछोरी आफ्ना आफन्त यस्तो हुन्छ सबैले हेर्नुहुन्छ। केही कसैको लागि आशिष उत्साह हौसला पनि हुन्छ। त्यही भएको कारणले गर्दा यो भिडियो बनाएको हामीले फेसबुकमा हाल्छौँ, हाल्न मिल्छ नि?
अब तपाईँको इच्छा है। अब खासै त्यस्तो त अब दुःख त जीवनमा एउटा जीवनमा दुःख भनेकै सङ्कष्ट नै हो है। हामीलाई अब संसारमा परमेश्वरले हामीलाई दुःख गर्न नै पठाउनु भएको है।
हजुर।
आफै स्वयं परमेश्वर संसारमा आउँदा त उहाँले दुःख गर्नु पर्यो। अनि सेवकी काम गरेर उहाँले आफ्नो पेटलाई भर्नको लागि पनि त उहाँले दुःख गर्नुभयो भने अब हामी त स्वयं परमेश्वर भइकन त उहाँले दुःख गर्नुभयो भने हामी त मानिस हो, त मानिसले त दुःख गर्न नै पर्छ है, पर्छ। त्यसको लागि परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। किनभने हो म शारीरिक रूपमा त म दुःखी छु, तर पनि मेरो आत्मा एकदमै खुसी छ है। दुःख धेरै जुम्लामा बचपनदेखि नै दुःख पाउँदै अहिलेसम्म।
के
मेरो नाम नरमा, नरमा सार्की।
नरमा के नरमा सार्की।
हजुर
अनि दैलेखमै घर, अङ्कलहरू त्यतै सबै तपाईँहरू सबै घर फ्यामिली दैलेखकै हुनुहुन्छ, जुम्ला कोही छैन आफ्नो?
हजुर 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 हजुर। नै।
अनि यहाँ जुम्लामा कहिले कति सालमा आउनुभयो?
कति सालमा भनेपछि 59मा हो कि 59मा आयौँ हामी है। तर म आएको 59मा हो, तर उहाँ आउनुभएको त अलि अगाडि 2-1 वर्ष अगाडि आउनुभएको उहाँ है। भनेपछि अहिले 59ले कति वर्ष भयो है ठ्याक्कै अब त्यति।
यहाँ यो यही पसल यही व्यवसाय गर्नकै लागि आउनुभयो जुम्लामा होइन?
हजुर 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 हजुर।
त्यहाँभन्दा पहिले कतै गर्नुभएको थियो यस्तो यो?
कालीकोट गर्नुभएको थियो उहाँले। अनि हाम्रो पसल एउटा कालीकोट पनि छ बाबुको।
अहिले पनि छ?
हजुर। अहिले त उहाँ बाबुले नै हेर्नु भएको छ।
त्यहाँ को हेर्नुहुन्छ है? ए, पहिला कालीकोटमा पसल गर्नुभयो, त्यसपछि जुम्ला आउनुभयो।
हजुर
अनि यो जुत्ता अङ्कलले बनाउनु भयो होइन?
हजुर।
अनि अहिले अङ्कल हुनुहुन्न, एक्लै हुनुहुन्छ होइन? घर फ्यामिली अङ्कल बाहेक अहिले कतिजना हुनुहुन्छ?
मेरोमा मात्रै, मेरोमा अहिले 7जना छौँ, म 5जना बच्चा भयो भने अनि एउटा नातिनी छ, अनि म 7जना छौँ।
नातिनी, दुई छोरा, बुहारी, छोरी होइन?
हजुर, दुईवटा छोरी दुईवटा छोरा अनि बुहारी अनि एउटा नातिनी छ।
भनेपछि तपाईँ 59-60मा जुम्ला आउनुभयो, त्यहाँदेखि फेरि जानुभएन दैलेख, यतै यो यही व्यवसायमै बस्नुभयो, अङ्कलसँगै बस्नुभयो होइन?
हजुर। नै। हजुर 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 हजुर।
यो कतिको सफलता भयो त यो तपाईँको यो पसलबाट आम्दानी कतिको भयो? दैलेख पनि छ भन्नुभयो।
अब सफलता भन्दा पनि एउटा जिउने आधार पाइयो होइन। अब जन्म घर दैलेख भए पनि मेरो लागि जुम्ला कर्म घर हो है।
हजुर हजुर।
अब कर्म घर भन्दा पनि अब उहाँको जीवन यहीँ नै अस्तायो है।
ए, अङ्कल यतै यहीँ अस्ताउनु भयो होइन?
अनि हजुर। अनि अब
कति सालमा?
कति सालमा, 4 वर्ष भयो है, 4।
कोभिड-19को बेला।
हजुर। भनेपछि खासै अब फाइदा भनौँ भने नि अब हाम्रो लागि एउटा हामी 5 रुपियाँ पनि नबोकेर आएको मान्छे हो है। अहिले अब यति ठुलो व्यवसाय ठुलै छ मेरो लागि त यो है। अनि मसँग कुनै 1 रुपियाँ पनि थिएन। अनि 10,000को पैसा, 10,000देखि सुरु गरेको व्यापार हो यो है। अङ्कल हुँदा धेरै राम्रो थियो। हामीले 4वटा बच्चाहरू पढाएर लेखाएर है।
हजुर।
अनि अब हाम्रो यहाँ घर छैन, कोही आफन्त छैन, कुनै खेतीबाली छैन है। यही पसलले नै सबै कुरा धानेर एउटा सुर्खेतमा सानो सानो घर बनाएको छु।
अहिले घर बनाउनु भएको छ हो नि, धेरै राम्रो गर्नुभएको रहेछ।
हजुर। अनि घर बनाएको थियो, तर पनि त्यो घरमा एउटा खुसीको हाँसो हाँस्नै नपाई अब एउटा जोडा छुट्नु पर्यो है। अब मेरो मात्रै छुटेन, संसारकै छुट्यो है। अब दुःख त लाग्छ नै है। एउटा कुरा दुःख भन्दा पनि कस्तो कुराले मलाई एउटा सान्त्वना केले दिन्छ भन्दा परमेश्वरमा उहाँ सुत्नु भएको भएर धेरै कुराहरूमा सान्त्वना हुन्छ क्या।
भनेपछि तपाईँ विश्वास गर्नुभएको छ इसाई धर्ममा हुनुहुन्छ होइन?
हजुर हजुर, म विश्वासी हो है। अनि त्यो भएको भएर पनि उहाँ जाँदै गर्दा म यो पसल सम्हाल्न सक्दैन होला भनेर लाग्थ्यो मलाई है। अब सायद मेरो सबै कुरा चौपट हुन्छ, चारैतर्फ छरियो उहाँ बित्दाखेरि है।
अँ,
अनि सायद यसरी सम्हाल्न सकिन्न होला, अब सबै कुरा लथालिङ्गै भयो, मेरो त चारतिर छरियो नि त है।
उम्,
मेरो बच्चाहरूको सपना छरियो, अनि मेरो सपना छरियो, सब कुरा छरियो। तर पनि हरेस खाएन मैले है।
उम्,
म एउटा क पनि नजानेको मान्छे हो, मलाई यो कार्टुनको अक्षर हेर्न आउँथेन।
उम्,
तर म आधा घन्टा उहाँ बसेको सिटमा घोप्टो परेर रोएपछि अनि उठेर आँसु पुछ्थेँ। अनि त्यो 1 2 देखि गर्न लाग्थेँ कि मैले यो नम्बरहरू है, मैले त्यसरी सिकेको यो।
ए
तर पनि परमेश्वरलाई धेरै धन्यवाद हृदयदेखि नै उहाँलाई उचाल्छु।
अँ,
अनि प्रभु सायद मेरो जीवनमा नभइदिएको भए मैले सायद यो पसल सम्हाल्न सक्थेन होला।
अँ, है। अनि
प्रभु मेरो साथमा हुनुहुन्छ र मलाई उहाँ जब मेरा खुट्टा लरबरिन्छन् र अनि म के गर्छु, मेरो साथमा प्रभुले आउनुहुन्छ, मेरो जीवनमा प्रभु हुनुहुन्छ अनि मलाई उठाउनुहुन्छ है। हो, म शरीरमा छु अनि म संसारमा छु, मानिस हो।
अब एउटा कुरो अन्टीसँग सोध्नै पर्ने भयो, कसरी विश्वास गर्नुभयो तपाईँले?
मेरो जीवनमा त विश्वास गर्ने कारणहरू धेरै लामो छ, धेरै ठुलो कहानी छ है मेरो।
छोटकरीमा बताइदिनु होला, यहाँ धेरैले हेर्छन्।
छोटकरीमा भन्दा मेरो जीवन एकदमै, मेरो परिवारमा एकदमै गाह्रो थियो।
अँ,
तर मेरो सासू मेरो आफ्नै फुपू हो, 14 वर्ष उहाँ काम्नुभयो है।
अँ,
अनि 14 वर्ष काम्दाखेरि एकदमै गाह्रो भयो। त्यो गर्दै गर्दा पनि अनि तिमीहरूको घरमा एउटा ठुलो देउता आउने छ भनेपछि हामीलाई पनि खुसी लाग्यो। देउता आउने आफ्नो घरमा भगवान् आएपछि त हामीलाई एउटा उत्साहको कुरा पनि भयो है त्यति बेला।
अँ, अँ, अँ,
अनि हामीले आफ्नो पानी खाने गाग्रा, एक त हामी मेरो श्रीमान 5 वर्षको टोके हुनुभएको है।
अँ,
अनि त्यस्तो अवस्थामा आमाले 8वटा भाइ बहिनी एउटा पाखुराको बलले हुर्काउनु भएको हो।
अँ,
अनि त्योदेखि दुःख पाउँदै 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 गर्दा उहाँ लास्टमा 14 वर्ष मेरो सासू कामिसकेपछि अनि उहाँलाई हाम्रो घरमा एउटा तिमीहरूको घरमा एउटा ठुलो देउता आउँदैछ अनि भनेपछि हामीलाई नि खुसी लाग्यो। अनि त्यो देउता ल्याइयो है। मान्ने काम गरिसकेपछि त्यति बेलासम्म हाम्रो धन मात्रै खर्च भएको थियो, त्यस पछाडि हाम्रो ज्यान खर्च हुन सुरु भयो है।
अँ।
हाम्रो घरमा भनेपछि दुईवटा बच्चा बिते, दुईवटा किन हुँदो, मेरो सुरुवात उहाँ धामी हुनुहुन्थ्यो है त्यति बेला, दाडे मस्टको धामी हुनुहुन्थ्यो उहाँ है।
तपाईँको आफ्नै बच्चा? अँ अङ्कल। अँ अङ्कल।
अनि दाडे मस्टको धामी भइसकेपछि अनि उहाँकै छोरा बित्यो होइन, मेरो एउटा छोरा बित्यो।
अँ
बितेपछि अनि धामीबाटै सुरुवात भयो क्या त्यो ज्यान जाने है।
अँ अँ
अनि पहिला धामीको छोरा बित्यो, अनि त्यस पछाडि अनि कान्छो देउरको छोरा बित्यो है। होइन, पहिला धामीको छोरा बितिसकेपछि त्यहाँबाट मेरो देउरानी बहिनी, मेरो देउरानी हो, अनि देउरानी गोरु चराउन गएको लोटेर मऱ्यो।
अँ अँ
अनि उसको दुईवटा छोरी, एउटा अरिगानले टोकेर मऱ्यो, एउटा त्यस्तै बिमारी भएर मऱ्यो होइन। भनेपछि कतिजना भए, अनि त्यो बहिनी, त्यो दुईवटा छोरी 3वटा, मेरो एउटा छोरो 4वटा, अनि एउटा कान्छो देवरको छोरा 5वटा, अनि एउटा जेठाजुको छोरी 15 वर्षको छोरी मऱ्यो 6वटा है।
चार।
अनि कालीकोट देवरको अहिले पसल गरिराख्नु भएको देवरको छोरी बित्यो, 7वटा परिवार गयो हाम्रो हो।
अँ। पहिला धन सम्पत्ति खर्च हुन्थ्यो, पछि मान्छे पनि खर्च हुँदै आयो।
पछि 7वटा ज्यान गइसकेपछि अनि म यहाँ मऱ्यो भनेर मलाई हस्पिटल लगेर फालेको मान्छे हो म है। मलाई मरिसक्यो भनेर हस्पिटल लगेर फालेको मान्छे हजुर, यही हस्पिटलमा।
यही जुम्ला हस्पिटलमा?
तर मलाई एकदमै एक्कासी त्यो खुनको पखाला लागेपछि बुको पखाला चल्यो है।
के भएर, के बिरामी हुनुहुन्थ्यो? अँ,
मलाई मरिसक्यो भनेर हस्पिटल लगेर फालेको, जे होस् अब मार्नु नसकिएर होला सायद है, एउटा परमेश्वरलाई चिन्ने मौका पनि होला, त्यो वातावरण मिल्दै गयो।
अँ, अँ। तपाईँलाई त्यो हस्पिटलमा मरिसक्यो भनेको मान्छे ठ्याक्कै बाँच्यो, त्यसपछि तपाईँले विश्वास गर्नुभयो?
हजुर, म त्यस पछाडि बाँचेँ। मलाई त्योबाट म हस्पिटलबाट फर्किएपछि अनि मेरो श्रीमान मेरो लागि उहाँले आफ्नो जीवनलाई अर्पण गर्नुभयो क्या है।
अँ,
उहाँ धामी मान्छे, जहिले पनि यस्तो हुने मेरो परिवारमा शान्ति छैन, मेरो बुढी बाँच्छ भने म सब कुरा छोड्छु भनेर उहाँले विश्वास गर्नुभयो। अनि हामी सबै परिवारले, मेरो 4वटा बच्चा अनि हामी बुढाबुढी है, हामी 6जना परिवारले विश्वास गरेको। तर त्यति बेला विश्वास गर्दाखेरि के अरे हामीलाई कुनै पनि यो साँचो र सत्य कुन कुरा हो भन्ने कुरा थाहा थिएन। त्यहाँ विश्वास गरेपछि हाम्रो रोग मात्रै निको हुन्छ भन्ने थियो है। त्यो रोग मात्रै निको नभएर त्यसमा त उद्धार, मुक्ति, जीवन, शान्ति, आनन्द रहेछ होइन। त्यस कारण परमेश्वरलाई पाउँदा धेरै खुसी छु म। हो जीवनमा अब समय त हजुर एकदमै।
जे होस् तपाईँ पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ अहिले, शान्ति हुनुहुन्छ होइन? अनि गजबको एउटा उदाहरणीय जीवन पनि रहेछ, धेरै मान्छेले सुन्न पनि सुन्छन् होइन, यो भिडियो सार्वजनिक हुन्छ।
हजुर
त्यस कारणले गर्दा तपाईँले धेरै दुःख कष्ट पाइसकेपछि मात्रै प्रभु येशूमा विश्वास गर्नुभएको कुराहरू यो आत्मिक कुराहरूभित्र पर्यो।
प्रभुलाई पाएको। हजुर हजुर
अनि अङ्कल ठ्याक्कै यहाँ व्यवसाय गर्नुभयो, जस राम्रोसँग व्यापार व्यवसाय यता चलेकै थियो, अङ्कल यहाँ यहीँ जुम्लामै अस्ताउनु भयो होइन?
एकदमै राम्रो थियो। हजुर
त्यसपछि अहिले के कस्तो चलिरहेछ तपाईँको आफ्नो जीवन?
अहिले पनि ठिकै छ, किनभने अब सन्तुष्टि नै सबै कुरा सन्तुष्टि रहेछ है।
अँ
अब 2 वर्ष त एकदमै गाह्रो भयो मलाई जीवन जिउनै, अब म सक्दैन भन्ने एकदम हार पनि आइरह्यो है।
अँ
अब जब कि हार आउँदाखेरि म घुँडा टेक्थेँ है, प्रभुलाई प्रार्थना गर्थेँ, मलाई हार्ने होइन, म हार्नेको सन्तानै होइन म भन्थेँ क्या मैले।
अँ
अनि म त एउटा प्रभु येशू संसारमा आउनुभयो तर मृत्युले नि उहाँलाई जित्न सकेन, उहाँले मृत्युलाई नि जितेको परमेश्वरको छोरी हो म भन्ने भयो है। त्यस कारणले गर्दा अहिले ठिकै छ। 5वटा बच्चाहरू छन् है, नातिनी त भर्खर जन्मिएको छ।
अँ
यही पसलले नै बच्चाहरू पढाउन सफल भएको छु, तर मलाई ठुलो सपना त छैन है।
अँ
मेरो बुढोले धेरै दुःख, अनि जबकि हस्पिटलको बेडमा त्यति बेलासम्म मैले उहाँको जीवनलाई हेर्ने मौका पाएन छु, तब हस्पिटलमा उहाँको लास्ट अन्तिम समय भइसकेको थियो है। अनि उहाँको नङहरू यस्तो घोप्टो परेको थियो कि उहाँले त्यस्तो दुःख अनि त्यति धेरै पीडाहरू सहेर है, सायद हामीले रोएर मलाई दुःख छ भन्नु भएन है।
अँ
त्यस्तो दुःख गरेर छोराछोरीलाई पढाउनु भयो। सबै बच्चाहरू ब्याचलर लगभग बुहारीको अहिले सकिन्छ, अनि ठुलो छोरीको पनि सकिन्छ, अनि ठुलो बाबुको पनि सकिएको छ होइन। ब्याचलर बच्चाहरू पढ्दै गर्दा उहाँले बिचमै अस्ताउनु पर्यो होइन।
एउटा अन्तिम सन्देश दिनु पर्यो तपाईँले कसलाई भने जो यो भिडियो हेर्नुहुन्छ अनि धेरै जसो हजुर जस्तै उमेरका अन्टीहरू आमाहरू हुनुहुन्छ, उहाँहरूले पनि अङ्कलहरू बुवाहरू गुमाउनु भयो होला होइन, अनि उहाँहरू एक्लै हुनुहुन्छ होला। उहाँहरू पनि तपाईँ त अब तपाईँको कुरा गर्ने ठाउँ एउटा प्रार्थना छ होइन, तपाईँ प्रार्थनातिर समय बिताउनुहुन्छ, त्यस कारणले गर्दा तपाईँलाई तनाव त्यति छैन, शान्ति नै छ जे होस् जस्तो भए पनि। तर त्यस्तो कि जो विश्वास गरेका छैनन् उहाँहरूलाई टाइम पास गर्न समस्या छ, उहाँहरूको लागि एउटा अन्तिम सन्देश दिइदिनु पर्यो, किनभने उहाँहरू एकल छन्, चिन्तामा छन् होइन, उहाँहरूको पनि कोही असफल छन्। जस्तै कि मेरो श्रीमान मैले बिताएँ, अब मेरो कोही छैन, बच्चा बच्चीको बिचल्ली भयो, तर तपाईँले त यसमा सफलता पाउनु भएको छ नि त होइन, बिचल्ली छैन। जो अङ्कल हुँदा त राम्रै हुन्थ्यो, नहुँदा पनि तपाईँले जे होस् असफल त हुनुभएको छैन होइन, सफल नै हुनुभएको छ। त्यस कारणले गर्दा त्यस्तो असफल हुने आमाहरू अन्टीहरूको लागि एउटा अन्तिम छोटो सन्देश दिइदिनु पर्यो तपाईँले।
होइन, यस्तो छ, हामी महिलालाई मात्रै नि भन्दैन, म पुरुषलाई पनि भन्छु है। अनि अब यस्तो छ, अब महिलाहरू कतिपयले महिलालाई सजिलो छ, हामी पुरुषलाई गाह्रो छ भन्नुहुन्छ नि है।
अँ अँ
तर गाह्रो दुइटैलाई छ, महिलालाई पनि छ र पुरुषलाई पनि छ होइन।
हजुर अँ
विशेषता गाह्रो पुरुषलाई के छ त भन्दा उनीहरूले सहजै स्वीकार्न नसकेको कारणले गर्दा हामी त एउटा पृथ्वी जस्तै हौँ, हामी धेरै कुराहरू सहनु पर्ने हुन्छ क्या हामीले है, अनि सहनु पनि पर्छ होइन।
अँ
अब कतिपय महिलाहरू अब बिहा गरेर जानुभएको छ है, उहाँहरू आफ्नो खुसी हो होइन र।
हजुर अँ
तर कतिपय महिलाहरूले होइन, म मेरो श्रीमानको लागि म केही मेरो श्रीमानले छोडेका अधुरा सपनाहरू म पुरा गर्छु भनेर लाग्ने हो भने एउटा यस्तो छ, मनको घाउलाई जुन हाम्रो गहिरिएको घाउ छ नि, सबै शरीरमा बाहिर लागेको घाउमा मलिमपट्टि लाउन सकिन्छ, टाँका लाउन सकिन्छ, तर भित्र चिरिएको घाउलाई मलिमपट्टि लाउने एउटा मात्रै हुनुहुन्छ है, जो कि हामीलाई बनाउनु भएको छ नि, उहाँले मात्रै हाम्रो घाउलाई मलिमपट्टि उहाँले लगाइदिनुहुन्छ। र उहाँ बिना त कुनै ठाउँमा पनि गएर शान्ति पनि आउँदैन र आनन्द पनि आउँदैन। अनि उहाँहरूले गएर दुःख पोख्ने, मानिससँग गएर दुःख पोखौँ अनि ए यो भनेर हामीलाई यहाँ कुरा गर्छौँ, हामी उनीहरूसँग मनको कुरा खोलेर रुन्छौँ अनि तिनीहरू अलि उतापट्टि गएर उनीहरूले कुरा काटिहाल्छन् होइन।
कुरा काटिहाल्छ। हो।
त्यस कारणले अनि अब मेरो सुन्ने दाजुभाइ दिदीबहिनीहरूलाई है, एउटा साँचो परमेश्वरमा विश्वास गरिदिएको भए
कुरा पोख्ने ठाउँ त्यही हो।
कुरा पोख्ने ठाउँ र हाम्रो कुरा सुन्ने ठाउँ उहाँ नै मात्रै शान्तिको बाटो हामीलाई बनाउनु हुने परमेश्वरमा मात्रै छ। मेरो दाजुभाइ मेरो दिदीबहिनीहरूलाई म एउटै बिन्ती के गर्छु भन्दा, यति सक्नुहुन्छ भने दुःख बिसाउने र मानिसलाई हेरेर होइन है, फेरि मानिसलाई हेरेर त हामी त्यो चर्चमा पनि एकछिन एक सेकेन्ड पनि जिउन सक्दैनौँ, बस्नै सकिँदैन।
बस्न सक्दैन।
तर उहाँ स्वयं हामीलाई बनाउनु हुने परमेश्वरलाई हेऱ्यौँ भने सबै कुरा बिर्सिन्छ। त्यही भएर म कसैका अगाडि म जति रुन्छु होला, म यही पसलभित्रै रुन्छु होला, अनि म बाहिर गएर कसै दिदीबहिनीहरूसँग पनि बस्दैन होला। दाजुभाइहरू आउनुहुन्छ होला यहाँ, कसैले अब कस्तो प्रकारले हेरेर आउनुहुन्छ म जान्दिनँ होइन।
हजुर।
मान्छेको नजरलाई त कसले छेक्न सक्छ र, होइन र, छेक्न सकिँदैन।
अँ।
तर हामी कस्तो छौँ भनेर आफूले आफैलाई जाँच्ने हो क्या, आफै आफैलाई बलियो बनाउने हो।
अँ।
अर्काले कसैले पनि बलियो बनाइदिन्न। आज यो गर त्यो गर भनेर त्यो मन बलियो हुँदै हुँदैन।
अँ।
मेरो मन त हुँदैन है बाबु।
अँ।
म जब मेरो मन दुख्छ अनि म जब कि मेरो बुढाको निम्ति म तडपिन्छु है।